हामी National Child Labour Project Labour डिपार्टमेन्टद्वारा अन्तर्राष्ट्रिय बाल श्रम दिवस मनाइरहेका छौँ। अनि हाम्रो एउटा नै हाम्रो के मोटिभ छ भने के भन्दाखेरि चाहिँ हामी चाहिँ जति सक्दो चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ बाल श्रम हटाउने एकदमै हाम्रो प्रयास छ। अनि हाम्रो डिपार्टमेन्ट अनि हामीबाट मात्रै यो कुरा चाहिँ पोसिबल हुँदैन। हामीलाई आशा छ अनि विश्वास गर्दछौँ कि हाम्रो जनताहरू अनि हाम्रो सबै युवाहरू अनि हाम्रो वृद्धहरू जो पनि हुनुहुन्छ सबैजना मिलेर एक भएर हामी यस बाल श्रम भन्ने कुरालाई चाहिँ समाप्त गर्नका लागि आज हामी एउटा सिग्नेचर क्याम्पेन पनि राखिरहेका छौँ कि हामी सबैजना चाहिँ के छ भने हामी चाहिँ बाल श्रम विरोधी हौँ भन्ने, हामी चाहिँ कुनै प्रकारको पनि बाल श्रम हामी राख्ने छैनौँ। अनि हाम्रो जुन चाहिँ नेसनल चाइल्ड लेबर प्रोजेक्ट छ, हामी चाहिँ बाल श्रमहरूसँग नै काम गर्छौँ। हामी नानीहरूलाई ब्रिज कोर्स दिन्छौँ अनि त्योलाई अब हामीले एसटिसी भन्दैछौँ, स्पेसल ट्रेनिङ सेन्टर्स, जहाँनिर चाहिँ जति नानीहरू रेस्क्यु गरेको हुन्छ चाइल्ड लेबरहरू, उनीहरूलाई चाहिँ त्यहाँ उनीहरूलाई ब्रिज कोर्स एउटा इन्फर्मल एजुकेसन दिइरहेको हुन्छ। अनि भविष्यमा पनि हामी आशा गर्दैछौँ कि यदि तपाईँहरूलाई पनि यदि कोही बालश्रमको कुनै पनि केसेस तपाईँहरूलाई यदि तपाईँहरूको आँखा अगाडि या तपाईँहरूको यदि कसैले इन्फर्मेसन दियो या तपाईँहरूको अगाडि आयो भने चाहिँ तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ या नजदिकै कुनै पुलिस स्टेसनमा हुन्छ कि या तपाईँलाई त्यसमा पनि तपाईँहरूलाई यदि प्रब्लम छ भने तपाईँहरूले 1098मा चाइल्ड लाइनमा कल गर्नु सक्नुहुन्छ। अनि हाम्रो चाहिँ सबैजना अब हामी सबैजना मिलेर आज हुन त यो कोरोनाको पेन्डेमिक टाइममा अब यसरी मास प्रोग्राम हामी गर्न सकेनौँ, तर पनि हाम्रो सानो प्रयासद्वारा हामी सबैजना जनहरूलाई सूचित गर्न चाहन्छौँ कि बालश्रम राख्न चाहिँ एकदमै दण्डनीय अपराध हो। धन्यवाद।
सुन्नुहोस् न, एउटा प्रश्न कि बाल श्रमको अहिले दार्जिलिङमा चाहिँ स्टेटस कस्तो होला है, कि छ कि छैन कि तपाईँहरूको नजरमा?
अब हाम्रोमा डाटा अनुसार चाहिँ बालश्रम चाहिँ दार्जिलिङ मेन हिल एरियामा चाहिँ एकदमै कम्ती छ कम्पेयर टु प्लेन एरिया।
कम्ती मतलब छ अलिअलि
छ, छनु चाहिँ छ। जस्तै तपाईँले होटल्स, टी स्टल्स, बेकरिज त्यो खालको तपाईँहरूले जुन चाहिँ दोकानहरू हुन्छ या फ्याक्ट्रिजहरू हुन्छ त्यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ।
यो तपाईँले छ भन्नुहुँदैछ नि है, उहाँहरू प्रति चाहिँ कस्तो प्रकारको तपाईँहरूले एउटा स्टेप लिनु भएको छ, के कारवाही गर्ने हो कि या
त्यसलाई चाहिँ कसरी गर्नु?
यदि हामीले देख्यौँ भने चाहिँ हामी इन्स्ट्यान्ट हामी त रेस्क्यु गरिहाल्छौँ, तर हाम्रो नजरमा छैन।
के सोच राख्नु भएको छ?
यदि तपाईँहरूको नजरमा छ भने तपाईँहरूले हामीलाई
होइन, तपाईँले खुदै भन्नुहुँदैछ नि छ, तपाईँले खुदै भन्नुहुँदैछ छ भनेर है, तर त्यो नजर तपाईँहरूको अगाडि हुँदा हुँदा पनि तपाईँहरूले यसलाई रेस्क्यु नगर्नु के कारण हुन्छ?
होइन, अहिले तपाईँले खुदै भन्नुहुँदैछ कि छ भन्ने, मिल छैन। त्यो चाहिँ तपाईँहरूले फेरि के गर्नुहुन्छ?
होइन, जो नानीहरू छ उनीहरूलाई त रेस्क्यु गर्नेलाई हामीले गरिसकेका छौँ। किनभने बालश्रम तपाईँको दुईवटा क्याटेगोरी हुन्छ, एउटा हजार्डस एउटा नन हजार्डस। हजार्डस 14 वर्षसम्म एकदमै काम गर्न पाउँदैन, नन हजार्डस 14देखि माथि। तर यदि त्यो नानी एकदमै तब कस्तो खालको इन्डस्ट्री भन्दाखेरि लुगा दोकानमा गरिरहेको छ, फ्रुट्स दोकानमा गरिरहेको छ, 14 माथि छ, त्यसमा चाहिँ रिल्याक्सेसन दिएको छ। तर यदि त्यो नानी 18 वर्षदेखि मुनि छ तर ऊ नन हजार्डसमा छ, जस्तै टी स्टल्स भयो, फ्याक्ट्रिज भयो, होटेल्स भयो, जहाँनिर उसको लाइफलाई रिस्क छ, त्यहाँनिर चाहिँ इन्स्टेन्ट रेस्क्यु गर्नु सक्छ।
यो साल तपाईँहरूले कति जस्तो चाहिँ रेस्क्यु गर्नु?
यो साल चाहिँ पेन्डेमिकले गर्दाखेरि अब हाम्रो पनि त्यति यो साल चाहिँ हामीले रेस्क्यु गरेनौँ, तर अहिलेसम्म चाहिँ लेबर डिपार्टमेन्ट अनि नेसनल चाइल्ड लेबर प्रोजेक्टद्वारा चाहिँ 73 जना नानीहरू चाहिँ हामीले रेस्क्यु गरिसकेको छौँ।